प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरमा 10 दिन स्वास्थ्य परीक्षण गराएर स्वदेश फर्केको 9 दिनपछि पुनः त्यसतर्फ जाँदैछन्। साउन 27 गते काठमाडौँ फर्केका प्रधानमन्त्री ओलीले म स्वस्थ छु भन्नुबाहेक न निजी चिकित्सकले प्रधानमन्त्रीको स्वास्थ्यबारे औपचारिक जानकारी दिए न त सचिवालयले नै आफ्नो कर्तव्य ठान्यो। साउन 18 गते प्रस्थान गरी 10 दिनसम्म सिङ्गापुर रहँदा पनि अनेक अड्कलबाजी गरिए, तर चासो राख्ने आम नागरिकले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाका बारे जानकारी पाएनन्। भदौ 5 गते पुनः प्रधानमन्त्री ओली स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर जाँदैछन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद प्रेम सुवालले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था र उपचारका विषयमा सरकारको धारणा माग गरेका थिए।
भर्खरै प्रधानमन्त्री केपी ओली सिङ्गापुरमा स्वास्थ्य उपचार गरी फर्कनुभयो। फेरि भोलि स्वास्थ्य उपचारको लागि सिङ्गापुर नै जानुपर्ने भयो। के प्रधानमन्त्रीज्यूको स्वास्थ्य उपचार गर्ने क्षमता भएको अस्पताल नेपालमा छैन र? केही रुपैयाँको स्वास्थ्य उपकरण खरिद गरिए प्रधानमन्त्री ओली लगायत सर्वसाधारणको नेपालमै उपचार गर्न मिल्ने डाक्टरहरूको मत छ। नेपालसँग उपकरण भएको भए सिङ्गापुरका डाक्टरलाई केही समय नेपालमै राखेर प्रधानमन्त्री ओलीको उपचार गराउन सकिने पनि मत छ। यसबारे स्वास्थ्य मन्त्रीज्यूको मत के छ होला?
जवाफमा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले अधिकांश रोगको उपचार नेपालमा सम्भव रहेको बताउँदै प्रधानमन्त्रीलाई चिकित्सकको सिफारिस अनुसार नै सिङ्गापुर जानु परेको बताए।
प्रधानमन्त्रीज्यूको स्वास्थ्य उपचारका लागि बाहिर नै यहाँका डाक्टरहरूले रेफर गरिसकेको हुनाले बाहिर नै उपचार गराउँदा उचित हुन्छ र उहाँ उपचारको लागि जानुभएको थियो र फेरि जाने क्रममा हुनुहुन्छ र सबै उपचार सबै किसिमका नेपालमै सम्भव भएको र सबै खालका उपकरण जनशक्ति हामीसँग भइसकेपछि मलाई लाग्छ जाइराख्नु पनि नपर्ला।
प्रधानमन्त्रीको आह्वानमा मङ्गलबार बेलुका बालुवाटारमा भएको सर्वदलीय बैठकपछि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था राम्रो र सामान्य रहेको साथै थप परीक्षणका लागि भदौ 5मा सिङ्गापुर जाने कार्यक्रम रहेको जानकारी दिए। त्यस्तै नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलाले पनि प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको बताएका थिए। प्रधानमन्त्री स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर जाने र आउने खबर सुन्न पाएका नागरिकले स्वास्थ्य अवस्थाको जानकारी नपाएको प्रति राष्ट्रिय सूचना आयोग भने यसो भन्छ।
सामान्य विश्वव्यापी प्रचलनमा सार्वजनिक पदमा रहेका व्यक्तिहरूको व्यक्तिगत गोपनीयता भने अन्य व्यक्तिको भन्दा फरक हुन्छ। यसर्थ राज्य प्रणालीमा सार्वजनिक पदमा रहेका पदाधिकारीहरूले सबै कुरामा संविधानले मलाई व्यक्ति छ र व्यक्तिगत गोपनीयता दिएको छ भन्नु चाहिँ लोकतान्त्रिक पद्धतिमा कहिलेकाहीँ नसुहाउँदो पनि हुनसक्छ। तर सार्वजनिक पदमा बसेपछि त्यो सार्वजनिक भनेको समाजको सम्पत्ति हो, राज्यको सम्पत्ति हो, व्यक्ति भए पनि वास्तवमा परिवारको सम्पत्ति हुँदैन। त्यस्ता व्यक्तिहरू मुलुकको लागि एउटा आशाका केन्द्रबिन्दु हुन्छन्। तर आफ्नै भोटरले, आफ्नै समर्थकले, आफ्ना शुभचिन्तकहरूले पनि त्यस विषयमा केही जान्न चाहनु स्वाभाविक हो।
सचिवालय र निजी चिकित्सकले औपचारिक जानकारी नगराउँदा प्रधानमन्त्रीको स्वास्थ्यबारे विभिन्न अड्कलबाजी भइरहेका छन्। पार्टी एकता प्रक्रिया होस् या द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउने सम्बन्धमा सक्रियता बढाएका प्रधानमन्त्री ओली स्वास्थ्य परीक्षणकै लागि भन्दै 15 दिनको बीचमा दोस्रो पटक सिङ्गापुर जाँदैछन्। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथ दिल्ली रिमाल, काठमाडौँ।